भनेको यस्तो बिरामी भएर बसेका छौँ, न छोराले फोन गर्छ न छोरालाई आफूले नै फोन गर्नुहुन्छ। फोन गर्नु न भने।
के गर्नु त बुढी, उसले नि हामीलाई कहिले फोन गर्दैन, हामीलाई गर्दा नि उसले कहिले उठाउँदैन। अब हतपति उठाइहाले पनि हामीसँग कहिले राम्रोसँग कुरै गर्दैन, काम छ भनेर गइहाल्छ। के गर्ने त?
अब हाम्रो सन्तान, हाम्रो सहारा भनेको उही एउटा त हो नि, ऊ बाहेक यो संसारमा हाम्रो को नै छ र? हजुर आफै भन्नु न।
के गर्नु त, छोरालाई विदेश पठाउने बेला भोज भती गरेर पठायो, अहिले पछुतो भइरहेछ।
छोरालाई विदेश पठाउने बेला खुबै रमझम गरेर पठाएका थियौँ, गाउँलेर बोलाएर भोज भतेर गरेर पठाएका थियौँ। अहिले वृद्ध बाबामा बिरामी हुँदा पनि, अहिले वृद्ध बाबामा बिरामी हुँदाखेरि पनि छोरा फर्केर आउँदैन।
दुईटै वृद्ध वृद्धाले छोरालाई विदेश पठाउँदा गरेको पार्टी सम्झिन थाल्नुहुन्छ।
हेलो। ए विक्रम, अब जान त लागिहाल्यो, नाचगान त गर्नु परिहाल्यो नि। एउटा गीत गाइदेऊ न, हामी नाचिहाल्छौँ नि।
अँ भइहाल्छ नि।
ओहो दिदी भिनाजु, ल ढोक गऱ्यौँ है त।
ल नमस्कार नमस्कार।
भाग्यमानी हुनु।
अनि हजुरहरूले चाहिँ आफ्नो छोरालाई चाहिँ विदेश पठाउने सोच्नु भएको छ होइन?
अब छोराले पनि रहर गरिहाल्यो, अब उच्च शिक्षा हासिल गर्न विदेश पठाउनै पर्यो, छोराछोरीको इच्छा। अब भित्रै गएर रमाइलो गरौँ न अब हामी पनि हामीलाई।
ल भित्रै गएर बसौँ न रमाइलोमा। ओहो यहाँ त कति रमाइलो हुँदै रहेछ। ल भान्जा बाबु धेरै धेरै बधाई छ, विदेश जाने भएछौ अब त।
औरे म त सोल्टिना छुटिनाको कुराको छु
छोरी रमाइलो हुँदैछ।
नमस्कार अङ्कल।
सोल्टिना, दिलभित्र
नमस्कार काकी।
नमस्कार, भित्रै जाऊँ न।
लुकाएको तिम्रै माया लाग्छ सोल्टिना।
हस् हस्।
ए सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर गोर्खा
नमस्कार अङ्कल। नमस्कार काकी।
नमस्कार नमस्कार।
पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
अनि ऊ नानी चाहिँ को रे? विक्रमको साथी हो। ए नानी तिम्रो नाम चाहिँ के हो?
यो लाउरेको सोल्टीज्यू केही बर छैन, जिस्काइरहन्छ सोल्टीज्यू, बिहे चाहिँ गर्दैन म त परे तिम्रै सोल्टिना।
आन्टी मेरो नाम डेलिसा हो। ए ल भित्रै गएर रमाइलो गरेर बस न। अब कोही आउँदैन जस्तो छ, हामी पनि जाऊँ।
ए सोल्टिना सोल्टिना सोल्टिना, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
ल दिदी भिनाजु अब हामी नि यस्तो भित्र गएर रमाइलो गरौँ।
थोरै त सही हो लाउरे दाइको, कुरा त सही हो लाउरे दाइको, मन कुन्नी कस्तो छ।
अब खाना खाने बेला हुन्छ। अब खाना खाने बेला हुन्छ।
लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
गोर्खा पल्ट। ल त धन्यवाद सबैजनालाई आइदिनु भएकोमा। अब खाना खाने बेला भयो, बस्दै गर्नु, हामी खानाको व्यवस्था गरेर आउँछौँ नि त।
हेलो।
बाबु विक्रम, तिमी विदेश जाने त कुरा गर्यौ, तर म यो कुरासँग सहमत छैन है बाबु। तिमी त यतै कस्तो राम्रो गरेको विद्यार्थी, फेरि विदेश किन जानु बाबु?
त्यस्तो होइन नि सर, लगभग लगभग नेपालको पढाइ सकिएको, अब थप अध्ययनको लागि जान लाग्यो नि सर।
तिम्रो त त्यत्रो जग्गा पनि छ, डाक्टर बनिसक्यौ, केही यतै रोजगारी गरेको भए हुन्थ्यो, अरूलाई पनि रोजगारी दिन सक्थ्यौ।
ल नानी हाल्दै खाएको त।
हातमा सूर्यको उज्यालो हुँदा हुँदै किन दियोको उज्यालोको पछि भाग्छौ बाबु?
ल नानी।
मास्टर साहब, यो रमाइलो गर्नेको बेला तपाईँ बिचमा के यो चान्चुने कुरा गरिरहनु भएको? यो रमाइलो गर्ने बेला हो, रमाइलो गरौँ न। उसले विदेश जान कुरो गर्यो, जाओस् न त। यो देशको लागि तपाईँ हुनुहुन्छ, तपाईँको छोराछोरी हुनुहुन्छ, त्यति भए पुगिहाल्यो नि।
बरु बाबु विक्रम, तिमीलाई जग्गा सग्गा बेच्नु छ भने भन, म प्लटिङ सटिङ गरेर बेचिदिइहाल्छु नि।
ओ यही भएर त हो नि देश अगाडि नबढ्ने, जग्गा देख्न पाएको हुँदैन, प्लटिङ गरेर बेचिहाल्नुपर्छ।
हेत्तेरिका सर, छाडिदिनुहोस् छाडिदिनुहोस्, रमाइलो गरौँ न।
अनि तिमीलाई अपेक्षा नानी, तिमीलाई के हाल्ने? के हाल्ने?
फेरि खाना पकाइस् तैँले, कति भन्नु के तँलाई त, तेरो दिमागमा छिर्दैन।
ए यस्तो पार्टीको बेलामा पनि तिमीहरू दिदी बहिनी झगडा नगर त।
ए दिदी, बहिनीलाई किन कराइसेको? सानै होर्सिन्छ, सानोबाट गल्ती त भइहाल्छ नि, त्यही माथि यति धेरै मान्छेको अगाडि यसरी कराउनु राम्रो होइन नि।
तपाईँहरूलाई के हालौँ? के हालौँ?
अनि नानु, अबदेखि कहिले पनि खाना नपकाइसियोस् हस् नानु।
के हालौँ?
हस्, तर खाना पकाउँदा के हुन्छ र? खाना पकाउँदा त किसानहरूको अपमान हुन्छ नि। दिन रात घाम पानी नभनिकन अन्न उब्जाउने किसानहरूलाई त हामीले सम्मान गर्नुपर्छ नि। यहाँ हेर त, यहाँ हेर्छु त कति धेरै खाना फ्यालाफ्याल छ। यो सबै खाना बाहिर खाना नपाएका मान्छेलाई दिँदा त हाम्रो धर्म हुन्छ नि। त्यसैले अब कहिले पनि खाना नपकाइसियोस् हस् हजुर।
हस् दिदी, निलिमा दिदीले मलाई जहिले पनि गाली गरिराख्नुहुन्छ, त्यसैले अब म कहिले खाना पकाउँदिनँ।
के गर्नु दिदी, कस्तो जमाना आयो है। आफ्नै छोरो आफ्नै भान्जा पढ्न जाँदा पनि हामीले हाँसी खुसी भएर पार्टी दिएर बिदाई गर्नुपर्ने
हस् नानु।
खाना खाइसकेपछि विक्रमको बिदाई कार्यक्रम हुन्छ।
कस्तो जमाना आयो। अब छोराको इच्छा पुरा गर्नै पर्यो नि अब। त्यही त। ल अब बाबुको फ्लाइट पनि आजै छ रे, घर किन गइराख्नु पर्यो, यहीँबाट बिदाई गरिदिउँ न त। ल अब पहिला दिदी भिनाजु टिका लगाइदिनु अनि हामी लगाउँला नि। बाबु भाग्यमानी हुनु, राम्रोसित गर्नु है, आफ्नो काम राम्रोसित गर्नु, पशुपतिनाथ।
बाबु ल ल बाबु राम्रोसँग जानु है।
मेरो बाबुको मनोकाङ्क्षा पुरा होस्। समाउनु त समय।
सकिसक्यो। ल नानी राम्रोसँग जानु है त। ल
नानी तिमी पनि राम्रोसित जानु, चाँडै नेपाल फर्किनु है। हाम्रो विक्रमको नि ख्याल राख्दै गर्नु। ल अब मामा माइजूले लगाइदिनु न।
लास्टमा ल।
भाग्यमानी हुनु बाबु।
ल भान्जु,
ल भान्जा अब राम्ररी जानु, उन्नति प्रगति गर्नु, आफ्नो सबै काम कार्य पुरा गरेर आउनु, पशुपतिनाथले रक्षा गरून्।
अनि आफ्नो माइजू मामालाई चाहिँ नबिर्सिनु है, आफ्नो कार्य पुरा गरेर यता फर्किहाल्नु।
कहाँ सधैँको लागि जान लाग्यो त मामा? एक दुई वर्षमा फर्केर आइहाल्छु नि।
ल नानी तिमी पनि राम्ररी जानु, उन्नति प्रगति गर्नु, हाम्रो भान्जाको यसो ख्याल राख्दै गर्नु है।
हस् भइहाल्छ नि। ल भाइ राम्रोसँग जाऊ है।
ल भान्जा अब फेरि पनि शुभ यात्रा।
विक्रमको बिदाई हुन्छ। सबैजना उसलाई छोड्न एयरपोर्टसम्म जान्छन् र यता बुढाबुढी सम्झिरहेकै हुन्छन् र त्यतिकै बेला बुढीलाई एकदमै गाह्रो भएर आफ्नो बुढालाई पानी माग्नुहुन्छ।
हुन्छ। ए बुढा, मलाई त साह्रै पो गाह्रो भयो त, अलिकति पानी भए पनि ल्याइदिनुहुन्छ कि भान्साबाट? मलाई त सास फेर्न पनि साह्रै गाह्रो भयो भनेको।
म नि कहाँ सक्छु र, मलाई नि गाह्रो भइरहेछ, उठ्नै गाह्रो छ। तिमीलाई चाहिँ कसरी पानी दिनु र, आफू खान सकिरहेको छुइनँ।
बरु त्यो प्रीति नानीले हाम्रो घर धन्नामा केही सघाइदिन्थे, वृद्ध वृद्ध भएको बा आमालाई सघाइदिन्थे कि। एकचोटि फोन गरेर हेर्नु न, यता आएर सघाइदिन्छ होला क्या।
ल नि त, म उसलाई फोन गर्छु।
छिटो फोन गर्नु न।
हेलो नानी।
हजुर काका।
ओइ।
ल्याउनु, हजुरलाई त फोन पनि गर्न आउँदैन, के के बोल्नुहुन्छ बोल्नुहुन्छ। हेलो प्रीति नानी।
हजुर काकी।
यता हामीलाई साह्रै गाह्रो भयो,
पक्नु।
झट्टै आऊ है।
हुन्छ काकी। लौ न काकी त कस्तो दुब्ली हुनुभएछ, तपाईँलाई त कस्तो गाह्रो भएछ है काकी। अब काकी पानी लिनुहोस्, खानुहोस्।
लौ न, हजुरलाई त नसा पनि राम्ररी चलेको छैन, मुटु पनि चलेको छैन, के हो यस्तो? हजुर दमको रोगी हो र?
हो नि डाक्टर, मलाई दम भएको छ।
ए त्यसो भए त हजुरलाई हेरविचार गर्ने मान्छे पनि चाहिएको छ नि। अब उताबाट छोरालाई लिएर आइहाल्नु होइन, अनि यताबाट पनि त प्रीति नानीलाई यहीँबाट राख्नु होला। अनि मेरो फार्मेसीबाट चाहिँ औषधि लिन आउनु होला, त्यो चाहिँ बिहान दिउँसो खानु होइन, अनि खानपिनमा पनि ध्यान गर्नु होला।
काका अनि यस्तो भयो, अनि विक्रमलाई चाहिँ थाहा छ कि छैन नि?
थाहा छैन नि नानी उसलाई।
हो र काका?
हजुरलाई सास फेर्न गाह्रो भयो हो र?
हिजो त थोरै थोरै गाह्रो भइरहेको थियो, आज भने हेर्नु न डाक्टर साहब, सास फेर्न साह्रै गाह्रो भइरहेको छ हामी दुवैजनालाई।
अब त बुढेसकाल लागिसकेपछि यस्तो पो हुन्छ नि, अनि उता हेर्ने मान्छे पनि चाहियो, त्यसैले विदेशबाट त छोरालाई तुरुन्तै बोलाउँदै राम्रो हुन्छ। अब म हतारमा छु, त्यसैले हजुरहरूको स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, म जान्छु है त।
धन्यवाद डाक्टर साहब, यता आएर हाम्रो हेरचाह गरिदिनु भएकोमा।
धन्यवाद डाक्टर। काका अब विक्रमलाई पनि थाहा रहन्छ, म उसलाई फोन गर्छु, तपाईँ चाहिँ पानी खाँदै गर्नुहोस्। हेलो विक्रम,
हेलो प्रीति, के छ खबर? सन्चै छौ?
म त सन्चै छु, अनि तिमीलाई पनि सन्चै छ होइन?
म पनि एकदम सन्चै छु। अनि घरतिर कस्तो छ?
अब घरतिर त के भन्नु विक्रम, दुवै आमा बुवा कस्तो बिरामी हुनुहुन्छ। आज काकी त बेहोस पनि हुनुभयो, धन्न डाक्टर समयमा आउनुभयो नत्र।
ला, कस्तो छ अहिले उहाँहरूलाई?
अहिले त उहाँहरूलाई ठिक छ नि विक्रम। 2 वर्षको लागि भनेर गएको तिमी 16-17 वर्ष भइसक्यो आएकै होइन। त्यही आमा बुवाले तिमीलाई सानो बेला हुर्काउनु भयो, डाक्टर बनाउनु भयो, अहिले तिमीले आमा बुवालाई कसरी बिर्सन सक्यौ? हँ,
खै यार, के गर्नु, परदेशको ठाउँ यस्तै छ, कहिले फुर्सद नै मिल्दैन।
त्यसो नभन न विक्रम, अब त जसरी भए नि आउ न।
खै यार, आउन त मन थियो, तर डेलिसा मान्छे कि मान्दिन।
डेलिसा मान्ने नमान्ने कुरा नगर न विक्रम, डेलिसा अन्जान हो र। अनि सुन, हामी सानो हुँदाखेरि काकीले हामीलाई कति शहीदका कथा सुनाउनुहुन्थ्यो होइन? अनि त्यस बेला त हामीले देशको लागि के के राम्रो काम गर्थ्यौँ भन्थ्यौँ होइन? अहिले खोइ तिमीले देशको लागि राम्रो काम गरेको?
हुन्छ यार, म भोलि डेलिसालाई जसरी भए पनि मनाएर नेपाल फर्किन्छु। आमा बुवाको राम्रोसँग ख्याल गर्दै गरेछ है।
हुन्छ विक्रम, धन्यवाद।
धन्यवाद यार। दर्शन।
आयुष्मान बाबा।
मेरो छोरा विक्रम त बल्ल विदेशबाट फर्किस है।
दर्शन आमा।
भाग्यमानी भएस् नानी, भाग्यमानी भएस् बाबु। म त तँलाई नदेखिकन परलोक हुन्छु भन्ठानेको नि बाबु।
धत आमा, त्यस्तो पनि भन्ने हो? म आएँ त अब केही पिर नलिनुहोस्, सबै ठिक हुन्छ।
ल अब सबैजना बसौँ न त।
विक्रम बाबु, अब त आइस अनि बल्ल मलाई सन्तुष्टि भयो नि।
ल अब सबैजना पानी खाउँ है।
यी नानी चाहिँ को नि छोरा?
ऊ चाहिँ हजुरकी बुहारी।
आम्मै नि त, बुहारी नानी त कति राम्री सुशील रहेछिन्। तिमीहरूले बे गरिसकेका हो र?
अँ, गरिसकेको आमा।
ल, मेरो आफ्नो छोराको बे गरिदिने इच्छा पनि झट्टै पुरा गर्दैछस्। अब यो घरको राम्रोसँग स्याहार सुसार गरी बस्नु है त। म खाजा साजा लिएर आउँछु, म खाजा साजा लिएर आउँछु, थाकेका पनि होला हौ, बस्दै गर है त।
विक्रम विदेशबाट आइसके पछाडि बुढाबुढीलाई बिस्तारै सन्चो हुँदै जान्छ र एक हप्तापछि पुनः विक्रम झोला बोकेर निस्किन्छ।
हस् त आमा, म अब जान्छु।
कहाँ जान लागेको छौ र बाबु फेरि?
अब म काममा जान लागेको नि आमा।
ला विक्रम, हामीलाई छोडेर फेरि विदेश जान लागिस् कि क्या हो त?
होइन आमा, म अब प्रदेश नम्बर 6 को जाजरकोटमा जान लागेको, जहाँ हजुरहरू जस्तै थुप्रै बुबा आमा हुनुहुन्छ, जहाँ स्वास्थ्य सेवा छैन, जहाँ हजुरहरू जस्तै थुप्रै बुढाबुढी आमा बुबा स्वास्थ्य सेवाबाट वञ्चित भएर बस्नु परेको छ, जहाँ सिटामोलको अभाव परेको छ, जहाँ झाडा पखालाले गर्दा हजारौँ मानिसको मृत्यु भएको छ। म त्यस ठाउँमा गएर सेवा गर्न जान लागेको आमा।
बुहारी नै जान लाग्यो हो र छोरा?
हो बुवा, म पनि उहाँकै सोचले प्रभावित भएर उहाँको यात्रामा साथ दिन जान लागेको।
र विक्रमले पनि एकदम राम्रो काम गर्न थालेछ।
मेरो छोरा विक्रम, तैँले र डेलिसाले आँट्न खोजेको काम निकै राम्रो छ। जसरी तिमी यो घरमा आउँदाखेरि खुसियाली आएको थियो नि, उत्तिकैको खुसियाली जाजरकोटका मान्छेहरूको मुखमा आगमन हुनेछ। उनीहरूले धेरै खुसी पाउनेछौ। तिमीहरू दुईजना भनेका नि हाम्रा मात्र सन्तान होइनौ, यो सारा देशका सन्तान हौ र यो सारा देशका लागि तिमीहरूले केही राम्रो काम गर्नुपर्छ, बुझ्यौ?
ल विक्रम, तिमीले केही चिन्ता गर्नु पर्दैन, म आमा बुवालाई हेर्न छँदैछु नि।
हुन्छ प्रीति, म पनि तिम्रै भरमा छोडेर जाँदैछु आमा बुवालाई।
हस् विक्रम, ल अब बिदाईको तयारी गरौँ न त।
ल राम्रोसँग गएस् है छोरा, बाटोमा आफ्नो ख्याल राखेस्, उता पुगेपछि पनि आफ्नो ख्याल राखेस्। पहिलाचोटि मैले तँलाई विदेश पठाउँदा चिरञ्जीवी भव भनेर पठाएको थिएँ, यसपालि भने विजयी भव, देशको लागि केही राम्रो काम गरेस् भनेर पठाउँदैछु। बाउआमा र देशको आशीर्वाद सधैँ शिरमाथि लिएर हिँड्नु।
म पनि आमा सधैँ हजुरहरूलाई जाँदा जहिले पनि ढोग गरेर जान्थेँ, तर यसपालि भने जाँदाखेरि जय जननी भनेर जान चाहन्छु। जय जननी।
धन्यवाद सबैजनालाई।